दर्शकवृन्द नमस्कार, म बुद्धि चामिङ राई। दुईवटा क्यामेरा हेर्ने के छ भने यसो। दर्शकवृन्द नमस्कार, म बुद्धि चामिङ राई। आज 2081 साल मङ्सिर महिनाको 19 गते बुधबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 10 बोक्सेको यो रौती डाँडा छु र जुन रौती डाँडा चाहिँ यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल जाने सगरमाथा लोकमार्गको 133 किलोमिटर सडकको यो 9 किलोमिटर 10 किलोमिटर पर्छ र अहिले यो ठाउँदेखि प्रत्यक्ष रूपमा गाईघाटको त्रियुगा नगरपालिकाको दृश्य देख्न सकिन्छ। र अर्को कुरा भनेको यो उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य प्याराग्लाइडिङ उड्ने स्थान पनि हो। हामी यहाँ देख्न सक्छौँ, यहाँबाट राम्रोसँग गाईघाट देख्न सकिन्छ। र अर्को कुरा भनेको यहाँ वनभोज स्थल पनि हो र उदयपुरलाई दृश्यलाई हेर्ने भने यहाँ आएर पर्यटक पिकनिक खान सकिन्छ। र यो स्थान यस्तो ठाउँ हो कि अहिले गाईघाट यहाँहरूले देख्न सकिहाल्यो। र मैले यहाँ केही यहाँका कामहरू देखाउँछु। यो पिकनिक स्पोट भएर पनि यहाँ आउने मान्छेहरू पिकनिकले यहाँ 500 जना मान्छे बसेर पिकनिक खान सक्छन् र यहाँ पिकनिक खाएको बापत कुनै शुल्क तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन। अर्को कुरा, ती शुल्क तिर्नु पर्दैन भने अनि यो ठाउँमा आएर पर्यटकहरूले आगन्तुकहरूले फोहोर गर्छन्। यो मानेमा कि आफूले खाएका प्लास्टिक सामानहरू हुन्छ। जब शुल्क तिर्दैन अनि फोहोर सफा गर्ने मान्छे पनि छैन। अनि मैले भने यता आउनुहोस्, किन न फेरि कतै नछुनु। जब फोहोर गरिन्छ र फोहोर गर्दाखेरि पिकनिक खाँदा शुल्क पनि उठाइँदैन। अर्को कुरा त्यो पैसा उठाए पो सरसफाइ कर्मी राखेर सफाइ गर्नु। अब यो सफाइ गर्ने अभियान कसको जिम्मेवारी कसको? मैले भने यहाँ उदयपुर जिल्लामा धेरै अब अभियानकर्ताहरू त्यस्तै पर्यटक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई पनि यहाँ पटक पटक सफाइ गर्नुभएको छ, तर यो कन्ट्रोल भएन। अब यसको निकास के हुनसक्छ, यो सम्बन्धित निकायले जानकारी दिनुपर्छ। र अहिलेको अवस्था, आजको अवस्था कस्तो छ भन्ने कुरा यहाँ हामी देख्न सकिन्छ। यसरी हामी देखिन्छौँ यो यति धेरै फोहोर छ कि यहाँ हेर्नुहोस्, यो फोहोर कसले सफा गर्ने जिम्मेवारी कसको हो? ल हेर्नुहोस्, यो बियरको बोतल, यो यत्तिको फोहोर, यो आउँदाखेरि यहाँको पर्यटकलाई आगन्तुकलाई कस्तो मेसेज जान्छ भन्नु त? होटल गर्छ। हेर्नु त, यत्तिका धेरै फोहोरहरू छन्। ल मसँग एकजना यहाँ सहकर्मी पनि हुनुहुन्छ, यहाँ आउनु नवीन भाइ। यहाँ युवा सङ्घ नेपाल उदयपुरको जस एउटा जिम्मेवारी पनि हुन्छ। कार्की नाम नवीन कार्की, यो ढिम्कीवासी हुनुहुन्छ।
नवीन कार्की।
यो तपाईँ हामी यहाँको स्थानीय पनि यो सरसफाइ गर्ने कसको जिम्मेवारी हो जस्तो लाग्छ?
यो सरसफाइ त अब शुल्क केही पनि नराखेपछि नलागेपछि आफैले आफैले फोहोर गरेको कुराहरू आफैले एक ठाउँमा थुपारेर कसरी हुन्छ फाल्ने आफैले गर्ने हो।
कसको पनि होइन,
आफै सबै कुरा आफैले यो गरे आफै सक्षम भएदेखि सबै समाज सक्षम हुन्छ, सबै ठाउँहरू पर्यटक स्थलहरू सफाइ हुन्छ।
सफाइ हुन्छ है। अब यो फोहोर मोबाइल एकदम काटौँ न, यो फोहोर हुँदाखेरि कस्तो मेसेज जान्छ यहाँ आउने आगन्तुकहरूले के भन्छ होला, कस्तो जस्तो लाग्छ तपाईँलाई?
यो आएका त्यो
जस्तै यहाँ फोहोर छ, मान्छेहरू पिकनिक खान आउँछ, यहाँ दृश्य गाइड हेर्न आउँछ, उनीहरूलाई कस्तो मेसेज जान्छ?
त नराम्रो हो नि। यो गाउँ उताको मान्छेहरू बाहिरका मान्छेहरूलाई आएर हेर्दाखेरि यो फोहोर यहाँको मान्छेहरू राम्रो रहेन रहेछन्, यो सक्षम पनि रहेन रहेछन्, यहीँ खाने यहीँ फाल्ने यहीँ सबै थोक फोहोरहरू गर्ने हो, यस्तो कुराहरू मेसेजहरू जान्छ बाहिर।
गलत जान्छ है। अब के हुनु, अब के कसरी यसलाई नियन्त्रण गर्नु सकिन्छ होला त तपाईँको विचारमा? के गर्ने? यो यतिकै छोडिदिउँ। मैले अघि केही यो जिल्लाका होइन साइक्लिङ सङ्घका साथीहरूलाई भेटेको थिएँ, उहाँहरूले नसक्ने अब त्यतिकै छोडिदिने, यसलाई लाभार भयो रुख पनि काटेन भन्छ। अब के यो यतिकै छोडिदिन के गर्नु पर्ला?
यो यसो यत्तिकै छोड्ने भन्दा पनि अब यहाँनिर सूचनाहरू, विभिन्न सूचनाहरू यसरी नै जानकारीहरू दिनु पर्छ उनीहरूलाई, डस्टबिनहरू राखिदिनु पऱ्यो, बोर्ड राखिदिनु पऱ्यो, फाइनको व्यवस्था पनि गर्दाखेरि एकदम उत्तम हुन्छ।
डस्टबिन राखिदिउँ, सूचना बोर्ड राखिदिउँ होइन, सके फाइनको व्यवस्था पनि गरौँ
किनभने हामीले पनि सरसफाइ गरेको, योभन्दा तल पनि हामीले सरसफाइ गरेको थियौँ एकचोटि, त्यहाँनिर पनि गरेर नसकिने अवस्था भएरै यो
भनेपछि यसलाई डस्टबिनको व्यवस्था गर्नु पऱ्यो।
त्यही भएर।
ओके, हामी त्यहाँ आउँछ। यहाँलाई धन्यवाद। हामी यहाँ अहिले फोहोर पनि देख्न सक्छौँ। हेर्नु त यति धेरै फोहोर, हेर्नु त फोहोर। यसलाई चाहिँ डस्टबिन राख्ने भए कमसेकम डस्टबिनमा त गर्थ्यो नि, हो किन भन्नु त? ल डस्टबिनको व्यवस्था म गर्ने भए। भाइ यहाँ हेर्नु त यति फोहोर छ, ल हेर्नुहोस् यति धेरै, हेर्नु फोहोर।
हेर्नुहोस् फोहोर, हेर्नुहोस् फोहोर कति फोहोर छ भन्ने कुरा तपाईँहरूलाई भने। यता आउनु नवीन भाइ, यता ल हेर्नुहोस् फोहोर, हेर्नुहोस् फोहोर कति,
यता तलैसम्म छ, यता छ।
ए कति छ फोहोर हेर्नु
कति खाने ओर्ने फुपार्ने
हेर्नुहोस्। बापरे,
रातभरि मान्छे हुन्छ, 12 1 बजी।
भरे छड्के आउनु पऱ्यो। त्यो मान्छे आफै सचेत भयो होइन
खाने अझै फुटाउने काम गर्छन् कि अझै खाएर पनि मातेपछि के।
है। ल अब एउटा